नमस्कार। यो 2081 श्रावण महिनाको 25 गते आज नागपञ्चमी मेला हामी घर घरमा आफ्नो मूलद्वारहरूमा ढोकाहरूमा नाग टाँसिसके पश्चात यो ललितपुर जिल्लाका नै एउटा प्राकृतिक फेवाको रूपमा रहेको, यसमा कुनै अप्राकृतिक पानी जम्मा गरिएको छैन र यो नागदहमा धार्मिक, पर्यटकीय र सबै तवरले प्रसिद्ध यो नागदह हो। र आज यो 81 सालको नागपञ्चमीको मेला बिहानैदेखि नै हामीलाई यो बासुकी नागको आशीर्वादले होला र अहिलेसम्म मौसम पनि असाध्यै राम्रो भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरू र यो दर्शन गर्न आउने सम्पूर्ण भक्तजनको सुरक्षा र यहाँ दर्शन गर्नलाई सेवा र प्रवाह गर्नको लागि बस्नुभएका सबै साथीहरूको लागि पनि यो मौसमले साह्रै राम्रो गरिएको छ। र यो नागपञ्चमीको मेलामा यो बासुकी नागको दर्शन गर्न टाढा टाढादेखि भक्तजनहरू आइरहनु भएको छ र यो भक्तजन आउने क्रम वृद्धि हुँदै गइरहेको छ र यसबाट हामीलाई धेरै खुसी लागेको छ र यसको प्रसिद्ध र यसको महत्त्व र पहिचानको बारेमा धेरै टाढा टाढाबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूले जानकारी पाइरहनु भएको छ। यसको लागि हामी यो आजको मौसमप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामीले गत साल वडा कार्यालयकै तर्फबाट मूल आयोजक समिति वडा कार्यालय रहेर हामीले मेला सञ्चालन गरिरहेका थियौँ। यो पटक हामीले यो 2-3 महिना अगाडि मात्रै यो नागदहलाई बढी व्यवस्थित गर्ने तरिकामा र यो नागदहको हरेक पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ नागदह क्षेत्र विकास समिति गठन गरेको छ र त्यो नागदह क्षेत्र विकास समितिलाई हामीले सम्पूर्ण जिम्मेवारी दिए पश्चात र यसमा हाम्रो साथ र सहयोग र आर्थिक सहयोगदेखि लिएर सम्पूर्ण प्राविधिक, प्रशासनिक लगायत सम्पूर्ण सञ्चार क्षेत्रको होस् सबै सहयोग हाम्रो भएर र यसको मूल आयोजक हामीले समितिलाई नै दिएका छौँ। तत्पश्चात समितिले अहिलेसम्म यो नागदह सफाइ गर्ने कार्यक्रम, यहाँका सुरक्षा बन्दोबस्त व्यवस्थापन मिलाउने सवालका कुरामा, मन्दिरलाई सजी सजावट रङ रोगन गर्ने सवालका कुरामादेखि लिएर यहाँ खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी र स्वयंसेवक सबैको लागि बिहानको चिया नास्ता, दिउँसोको खानाको व्यवस्थापन पनि समितिले एकदम सभ्य र भव्य रूपमा यसलाई व्यवस्थित गरेको छ। त्यसको लागि म वडा कार्यालयको तर्फबाट, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि समितिका अध्यक्ष लगायत सिङ्गो समिति परिवारलाई म धन्यवाद दिन चाहन्छु।
लुगा धुन व्यवस्थित पक्कै पनि यहाँ एउटै नागदह र हाम्रो परापूर्वकालदेखि हाम्रा हजुरआमा आमाहरूले पनि यहीँ लुगा धुनुहुन्थ्यो र हामीले पनि यहीँसँग लुगा धुएका छौँ। अब चाहिँ नि यसलाई चाहिँ नि एकदम सुरक्षित गर्नको लागि हामीले अब केही हाम्रो योजना परेको छ 5 करोड। अब त्यो योजनाबाट हामीले ढुङ्गे धाराहरू बनाउँछौँ, ठाउँ ठाउँमा ढुङ्गे धारा बनाएर अब यहाँ लुगा धुन नदिने बन्देज गर्ने र त्यहाँ यसको वैकल्पिक ठाउँमा चाहिँ हामीले उपलब्ध गराउँछौँ। धापाखेलमा अब अलिकति समस्या छ नि, मेन रोडको बाटोको समस्या एकदम समस्या छ, विकराल छ। हामीले यसलाई कसरी ठुलो बनाउने र योजना बनाउने भनेर कुरा गरेको। अब पक्कै पनि अब यहाँको जनताहरू उठेर त्यहाँ सडक विभाग मन्त्रालय घेराउन नपरोस्। अब हामीलाई शीघ्र बाटो बनाउने पहल गरियोस् र हामी पनि हाम्रो यस वडाबाट लाग्नुपर्ने, नगरपालिकाबाट लाग्नुपर्ने पनि हाम्रा मेयर साहबले पनि, उपमेयर साहबले पनि अब यसलाई बाटो बनाउनुपर्छ। यो बाटो र यस 24 वडाको बाटो र नागदह सबभन्दा हामीले विकास गर्नुपर्ने 24 वडा बाटो र नागदह भएको कारणले हाम्रो सबैको ध्यान अब त्यस केन्द्रित हुन्छ।